नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 2 सजीवहरूको वर्गीकरण क्लासिफिकेसन अफ लिभिङ बिङ्स पाठको अभ्यासलाई सोलुसन गर्नेछौँ। यो पाठको अभ्यासहरूमा केही कन्फ्युजन छ, अलिकति अप्ठ्यारो पनि छ र धेरै प्रश्नहरू छन्, त्यसैले यो पाठको सोलुसन चाहियो भनेर धेरैले अनुरोध गर्नुभएको छ। त्यसैले भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजको क्लास। प्रश्न 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, वनस्पति जगतमा पर्ने जीवहरूका मुख्य विशेषता के के हुन्? सही उत्तर हो युक्यारियोटिक कोष, कोषमा कोषभित्ता भएको स्वपोषक। प्रश्न नम्बर ख, साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो? सही उत्तर हो यसमा फुलको सट्टा कोन हुन्छ, फल बिनाको नाङ्गो बिउ हुन्छ। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ, यहाँ दुईवटा जीवको चित्र दिएको छ, ती दुवै जीव एउटै जगतमा पर्छन्। यी चित्रहरू अवलोकन गर्नुहोस्, यी दुवैलाई एउटै जगतमा राख्नुको मुख्य कारण के हो? सही उत्तर हो बहुकोषीय भई परपोषक हुन्छन्। प्रश्न नम्बर घ, प्रश्न नम्बर घमा भनेको छ, क्रम विकासका आधारमा दिएका मध्ये सबैभन्दा धेरै नजिकको सम्बन्ध भएका जीवहरूको समूह कुन हो? सही उत्तर हो प्लेटिहेल्मिन्थेस, निमाथेल्मिन्थेस, एनेलिडा। प्रश्न नम्बर ङ, व्हेललाई स्तनधारी समूह अन्तर्गत राखिनुको मुख्य कारण कुन हो? सही उत्तर हो बच्चा जन्माएर दुध चुसाउँछ। प्रश्न नम्बर च, प्रश्न नम्बर चमा भनेको छ, मसभन्दा क्लब मस विकसित हुनुको प्रमुख कारण कुन हो? यहाँ व्हेल हुँदैन है। मसभन्दा क्लब मस विकसित हुनुको प्रमुख कारण कुन हो? सही उत्तर हो क्लब मसमा जाइलम र फ्लोएम तन्तु हुन्छ। प्रश्न नम्बर 6, कोषमा कोषभित्ता हुने जीवहरूका जगत कुन कुन हुन्? सही उत्तर हो फन्जाई, प्लान्टी, प्रोटिस्टा। प्रश्न नम्बर ज, प्रश्न जमा भनेको छ, मुटुमा चारवटा कोठा हुने, शरीर भुत्ला र पखेटाले छोपेको ओभिप्यारस जनावर कुन समूहमा पर्छ? ओभिप्यारस भनेको छ अनि पखेटाले छोपेका शरीरमा अनि त्यो शरीरमा भुत्ला हुने र चारवटा कोठा मुटुमा भएको यस्ता खालका जनावरहरू कुन समूहमा पर्छन् भनेको छ, कुन क्लासमा पर्छन् भनेको छ, ओभिप्यारस भनेको छ है। त्यसैले यसको सही उत्तर हुन्छ के? पन्छी। प्रश्न नम्बर झ, तलका मध्ये कुन समूह एन्जियोस्पर्म अन्तर्गत पर्छन्? सही उत्तर हो धान, केरा, आँप। प्रश्न नम्बर यहाँ, शरीरमा भास्कुलर तन्तु हुने बिरुवाहरूको डिभिजनलाई के भनिन्छ? सही उत्तर हो ट्राकियोफाइटा। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सोलुसन गरेका छौँ। प्रश्न नम्बर 1 को सोलुसनमा तपाईलाई कुनै पनि कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर क, वनस्पति जगत र जन्तु जगत। वनस्पति जगत र जन्तु जगत बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ वनस्पति जगत, अर्कोतर्फ लेखौँ जन्तु जगत। पहिलो फरक, यिनीहरूको कोषमा हुने कोषभित्ता सेलुलोजले बनेको हुन्छ। यी सबै जीवहरूको शरीर कोषभित्ता नभएका विकसित न्युक्लियसयुक्त कोषहरूले बनेको हुन्छ। नम्बर 2 अर्थात् दोस्रो फरक, यिनीहरू स्वपोषित हुन्छन्, यिनीहरू परपोषक हुन्छन्। तेस्रो फरक, एक कोषीयदेखि बहुकोषीय हरितकण भएका बिरुवाहरू वनस्पति जगतमा पर्दछन्। बहुकोषीय मेरुदण्ड नभएका र मेरुदण्ड भएका जीवहरू पर्दछन् जन्तु जगत अन्तर्गत। तेस्रो चौथो फरक, तीनवटा डिभिजनमा वर्गीकरण गरिएको छ, 9वटा फाइलममा वर्गीकरण गरिएको छ। यस प्रकार हामीहरूले वनस्पति जगत र जन्तु जगतका बीचमा फरक लेखेका छौँ। मैले यहाँ धेरै केही भनिनँ किनकि सबै बुझ्ने कुरा नै छ तपाईँको लागि र अभ्यास धेरै नै लामो छ, यति धेरै अभ्यास लामो छ, यसमा सल्युसन गर्दाखेरि भिडियो धेरै लामो नहोस् भन्ने चाहन्छु म, किनकि मलाई केही समस्या हुन्छ एडिटिङ गर्न, रेकर्डिङ गर्न, धेरै टाइटल अलिकति डिस्टर्ब हुन्छ। त्यसैले तपाईँको लागि भनेर मैले अलिक छोटो नै बनाउन चाहन्छु, तपाईँको पनि टाइम वेस्ट नहोस् भन्नका लागि। नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोला, बुझाउने ठाउँमा बुझाएको हुनेछु। अब हेर्दैछौँ प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा भनेको छ माछा र तारा माछा। माछा र तारा माछा बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ माछा, अर्कोतर्फ लेखौँ तारा माछा। यिनीहरूको पहिलो फरकमा लेख्न सक्छौँ यो कोर्डेटा फाइलममा पर्छ, यो इकिनोडोमेटा फाइलममा पर्छ। दोस्रो फरक, बन्द रक्त सञ्चार प्रणाली विकास भएको हुन्छ, पाचन प्रणाली विकास भएको हुन्छ। तेस्रो फरक माछा अन्तर्गत।
अस्थिपञ्जरलाई मांसपेशीले ढाकेको हुन्छ। तारा माछा अन्तर्गत शरीर काँडायुक्त आवरणले ढाकेको हुन्छ। चौथो फरक, माछा अन्तर्गत यिनीहरू 5 जोडी फिन्सको मद्दतले अर्थात् मद्दतले पानीमा पौडिन्छन्। तारा माछा अन्तर्गत यिनीहरू ट्युब फिटको मद्दतले हिँडुल गर्छन्। यसरी हामीले माछा र तारा माछाका बीचमा पनि फरक लेखेका छौँ। यो फरकलाई तपाईँले नबिर्सिनु होला। कोर्डेटा फाइलममा पर्छ माछा र इकाइडोर्मेटा फाइलममा के पर्छ? तारा माछा पर्छ। यिनीहरूलाई नबिर्सिनु होला। यसलाई नबिर्सेपछि तपाईँलाई यो पनि आइहाल्ला सायद। अनि त्यसपछि 2-3 याद गरेपछि नभए सकेसम्म 5 4 5 याद गरेपछि राम्रो हुन्छ है। 5 याद गरेपछि एउटालाई अब कहिले एउटा सम्झिन गाह्रो भए पनि चारवटा लेख्न सजिलै हुन्छ, तपाईँलाई सजिलो पनि हुनसक्छ। त्यसैले सकेसम्म बढी पढ्नु होला। अब हेर्दैछौँ प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ जेलीफिस र कटलफिस। जेलीफिस र कटलफिस निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ जेलीफिस, अर्कोतर्फ लेखौँ कटलफिस। पहिलो फरक लेख्न सक्छौँ, यो सिलेन्टेरेटा फाइलममा पर्छ, यो मोलस्का फाइलममा पर्छ। दोस्रो फरक, यिनीहरूको शरीर रेडियल सिमेट्रिकल हुन्छ। कटलफिस अन्तर्गत यिनीहरूको शरीर असिमेट्रिकल हुन्छ। तेस्रो फरक, यिनीहरूको शरीरमा पाचन र परिवहन प्रणालीको विकास भएको हुन्छ। यिनीहरूको शरीरमा पाचन प्रणाली, रक्त सञ्चार प्रणाली र स्नायु प्रणाली विकास भएको हुन्छ। चौथो फरक, यिनीहरूको शरीरको सतहबाट सास फेर्छन्। यिनीहरूले शरीरको सतहबाट सास फेर्छन् भने कटल फिस अन्तर्गत अर्थात् कटल फिसहरूले गिल्स वा पल्मोनरी स्याकको मद्दतले श्वास प्रश्वास गर्छन्। अब जेलीफिसको तपाईँलाई थाहा छ, शरीरको सतहबाट सास फेर्छन् भने कटल फिसहरूले केबाट? गिल्स वा पल्मोनरी स्याकको मद्दतले श्वास प्रश्वास गर्छन्। अब हेर्दैछौँ प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ मस र क्लब मस। मस र क्लब मस बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ मस, अर्कोतर्फ लेखौँ क्लब मस। पहिलो फरक लेख्न सक्छौँ, यो ब्रायोफाइटा डिभिजन अन्तर्गत पर्दछ। क्लब मस यो टेरिडोफाइटा डिभिजन अन्तर्गत पर्दछ। दोस्रो फरक, मस अन्तर्गत यिनीहरूमा भास्कुलर तन्तु हुँदैन, यिनीहरूमा भास्कुलर तन्तु हुन्छ। जाइलम र फ्लोइम भन्ने बुझ्नु भएको छ नि, त्यही हो है। अब यसलाई भनिसकेपछि अर्को तेस्रो फरक, यो ओसिलो ठाउँमा पाइन्छ मस र क्लब मस छाया परेको ठाउँमा पाइन्छ। प्रश्न नम्बर मस नरम बिरुवा हो। मस भनेको के हो? नरम बिरुवा हो र क्लब मस भन्दा कडा बिरुवा हो। के मस भनेको नरम बिरुवा हो भने क्लब मस मस भन्दा कडा बिरुवा हो। अब हेर्दैछौँ प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ पिपल र सल्लो। पिपल र सल्लो बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ पिपल, अर्कोतर्फ लेखौँ सल्लो। पिपल अन्तर्गत अर्थात् तपाईँले यहाँ सल्लो अगाडि होला र पिपल पछाडि होला। तपाईँले लेख्दाखेरि यहाँ सायद सल्लो लेख्नु भएको होला। एकचोटि पहिला यसलाई एकचोटि बुझिहाल्नुहोस् अनि लेख्नु होला। मैले यहाँ अगाडि पछाडि गरेको छु, त्यसैले तपाईँलाई अलिकति गाह्रो हुन सक्छ, नझुक्किनु होला है। पहिलो फरक लेख्न सक्छौँ, पिपल टेरियोफाइडा सब डिभिजनमा पर्छ, सल्लो जिम्नोस्पर्म सब डिभिजनमा पर्छ। दोस्रो फरक, पिपलको पात प्वाख जस्तै देखिन्छ, सल्लो अन्तर्गत सल्लोको पात लाम्चो र सियो जस्तो देखिन्छ। प्रश्न नम्बर च, माछा र व्हेल। माछा र व्हेल बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ माछा, अर्कोतर्फ लेखौँ व्हेल। पहिलो फरक लेख्न सक्छौँ, माछा मत्स्य वर्ग अन्तर्गत पर्दछ, व्हेल स्तनपायी वर्ग अन्तर्गत पर्दछ। दोस्रो फरक, माछाले गिल्सबाट सास फेर्छ, व्हेलले फोक्सोबाट सास फेर्छ। तेस्रो फरक, बाह्य गर्भाधान हुन्छ माछामा र व्हेलमा भित्री गर्भाधान हुन्छ। चौथो फरक, विषमतापी हुन्छन्, समतापी हुन्छन्। फेरि पाँचौँ फरक, मुटुमा दुईवटा कोठा हुन्छन् माछाहरूका अर्थात् माछाको र व्हेलको मुटुमा चारवटा कोठा हुन्छन्। यस प्रकार हामीहरूले माछा र व्हेलका बीचमा फरक लेखेका छौँ। अब हेर्दैछौँ अन्तिम प्रश्न जुन फरक लेख अन्तर्गतको। प्रश्न नम्बर 6 मा भनेको छ ढुकुर र चमेरो। ढुकुर र चमेरो बीच निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ ढुकुर, अर्कोतर्फ लेखौँ चमेरो। अब तपाईँलाई यहाँ अलि समानता उस्तै उस्तै जस्तो लाग्ला, तर चमेरो तपाईँले चमेरो भएपछि हामीहरू जहाँ अर्थात् यो स्तनपायी अन्तर्गत पर्छ भने ढुकुर पन्छी वर्ग अन्तर्गत पर्दछ। अब ढुकुर उड्छ, चमेरो पनि उड्छ, केही केही समानता छन् यसमा, धेरै समानता छन्। तर चमेरोले बच्चा जन्माएर दुध चुसाउँछ भने ढुकुरले अन्डा पछि मात्र बच्चा जन्माउँछ।
अन्डा पछि। त्यसैले तपाईँले बुझ्नु पर्यो यिनीहरूमा धेरै नै फरक भए तापनि अलिकति समानता पनि छ, त्यसैले यसलाई फरकको रूपमा यहाँ हेरौँ। पहिलो फरक लेख्न सक्छौँ, पन्छी वर्ग अन्तर्गत पर्दछ ढुकुर र चमेरो स्तनपायी वर्ग अन्तर्गत पर्दछ। दोस्रो फरक, यसको शरीर प्वाखले ढाकिएको हुन्छ, यसको शरीर रौँले ढाकेको हुन्छ। तेस्रो फरक, यसको शरीरमा खोक्रो हाड हुन्छ, यसको शरीरमा दुधको ग्रन्थि हुन्छ। यसरी हामीले ढुक्कुर र चमेरोका बीचमा पनि फरक लेख्दा लेख्दै प्रश्न नम्बर 2 मा रहेका धेरै प्रश्नहरू छन्, 7वटा प्रश्नहरूमा फरक लेखेका छौँ। तपाईलाई कुनै पनि कन्फ्युजन, कुनै पनि जिज्ञासा छ भने कमेन्ट गरेर सोध्नुहोला। अब लिएर जाँदैछु प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा भनेको छ कारण दिनुहोस्। प्रश्न नम्बर क, सजीवहरूको वर्गीकरण गर्न आवश्यक छ। उत्तर, सजीवहरूको अध्ययन गर्न सजिलो बनाउन एकै पटकमा धेरै जन्तु र वनस्पतिहरूको अध्ययन गर्न र जीव विकासको सिद्धान्तलाई अर्थात् क्रम विकासको सिद्धान्तलाई पुष्टि गर्न सहयोग पुर्याउन जीवहरूको वर्गीकरण गर्न आवश्यक छ। सिम्पल क्वेसन छ, तपाईँले बुझ्नु पनि भएको छ। प्रश्न नम्बर ख, फ्युकस र मार्केन्सिया हेर्दा उस्तै देखिन्छन्, तर फ्युकसलाई अल्गी र मार्केन्सियालाई ब्रायोफाइटा अन्तर्गत राखिन्छ। झुक्किने खालको पनि छ यो। फ्युकस र मार्केन्सिया हेर्दा उस्तै उस्तै देखिन्छन् रे, तर फ्युकसलाई अल्गी र मार्केन्सियालाई ब्रायोफाइटा अन्तर्गत राखिएको छ। किन त्यो लेख्नुपर्नेछ। उत्तर, फ्युकस बिरुवामा मैथुनिक वा अमैथुनिक दुवै प्रजनन हुन्छ र यो पोखरी, नदी, समुद्र र ओसिलो ठाउँमा पाइन्छ। तर मार्केन्सिया बिरुवालाई मैथुनिक प्रजननको समयमा गर्भधान हुन पानी नभई हुँदैन र यी प्राय ओसिलो चिसो ठाउँमा पाइन्छन्। त्यसैले फ्युकस र मार्केन्सिया हेर्दा उस्तै देखिन्छन्, तर यिनीहरूका विशेषता अर्थात् यिनीहरूका गुणका आधारमा यिनीहरूका गुणहरू फरक फरक छन्। त्यसकारण फ्युकसलाई अल्गी र मार्केन्सियालाई ब्रायोफाइटा अन्तर्गत राखिएको छ अर्थात् राखिन्छ। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ जिम्नोस्पर्ममा फल लाग्दैन। उत्तर, जिम्नोस्पर्ममा वास्तविक फुलको सट्टा कोन हुन्छ अर्थात् हुने हुनाले यसमा फल लाग्दैन, किनकि सुक वा कोनमा ओभरी हुँदैन। प्रश्न नम्बर घ, गोहीमा चारवटा कोठा भएको मुटु अर्थात् गोहीमा चारवटा कोठा भएको मुटु हुन्छ, तर यो रेप्टिलिया अन्तर्गत पर्छ। अचम्मको कुरा तपाईँलाई पनि होला, यो गोहीमा चारवटा मुटु हुन्छ, तर यो कहाँमा पर्छ त, कुन क्लासमा पर्छ? यो रेप्टिलिया अन्तर्गत पर्छ। उत्तर, गोहीमा चारवटा कोठा भएको मुटु हो, सरी गोहीमा चारवटा कोठा भएको मुटु भए पनि यो घर्सेर हिँड्ने हुनाले यो रेप्टिलिया अन्तर्गत पर्दछ। गोहीमा चारवटा कोठा भएको मुटु भए तापनि यो घर्सेर हिँड्छ सर्पका जसरी, त्यसैले यसलाई के रेप्टिलिया अन्तर्गत राखिएको। प्रश्न नम्बर ङ, चमेरो र व्हेलका धेरै विशेषता असमान छन्, तर यिनीहरू एउटै वर्गमा पर्छन्। उत्तर, चमेरो र व्हेलमा दुधको ग्रन्थि हुने हुनाले यिनीहरू बीच धेरै विशेषता असमान भए तापनि यिनीहरू एउटै वर्ग स्तनपायी अन्तर्गत पर्दछन्, स्तनधारी अन्तर्गत पर्छन् है। यिनीहरू चमेरो र व्हेलका धेरै विशेषताहरू असमान छन्, तर पनि यिनीहरू एउटै वर्गमा पर्छन्। चमेरो र व्हेलमा दुधको ग्रन्थि हुने हुनाले यिनीहरू दुईटामा समानता छ, एउटा दुधको ग्रन्थि हुन्छ, यिनीहरूले बच्चा जन्माएर दुध चुसाउँछन्, त्यसैले दुधको ग्रन्थि हुने हुनाले तिनीहरू बीच धेरै असमानता भए तापनि यिनीहरूलाई के एउटै वर्ग स्तनपायी अर्थात् स्तनधारी अन्तर्गत राखिएको छ अर्थात् पर्दछन्। प्रश्न नम्बर च, प्रश्न नम्बर चमा भनेको छ रिसियालाई एम्फिबियन बिरुवा पनि भनिन्छ। उत्तर, रिसियालाई मैथुनिक प्रजननको समयमा अर्थात् रिसियालाई मैथुनिक प्रजननको समयमा गर्भधान हुन पानी नभई हुँदैन, त्यसैले यसलाई एम्फिबियन बिरुवा भनिन्छ। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा भनेको छ उन्युमा फुल फुल्दैन, साइकसमा फुल फुल्छ। यसलाई ध्यान दिनु होला है तपाईँले। उन्युमा फुल फुल्दैन, साइकसमा फुल फुल्छ तर फल फल्दैन, केरामा फुल पनि फुल्छ र फल पनि फल्छ, तर पनि यी सबै बिरुवाहरू एउटै डिभिजनमा पर्छन्। उत्तर, उन्यु, साइकस र केरामा परिवहनको कार्य गर्न जाइलम र फ्लोएम जस्ता भास्कुलर तन्तुको विकास भएको हुने हुनाले अर्थात् हुनाले यी बिरुवाहरू एउटै डिभिजन ट्राकियोफाइटा अन्तर्गत पर्दछन्। यस प्रकार हामीहरूले प्रश्न नम्बर 3 मा रहेका प्रश्नमा पनि धेरै कुरा छलफल गरिसकेका छौँ, अर्थात् 7वटा प्रश्नका यहाँ पनि कारणहरू लेखिसकेका छौँ।
यहाँ पनि तपाईलाई कुनै पनि कन्फ्युजन, नबुझेको कुरा र कुनै पनि त्रुटिहरू भेट्टाउनु भयो भने कमेन्ट गरेर सोध्नुहोला, अर्थात् के कस्तो हो त्यो तपाईले सुझाव दिन नबिर्सिनुहोला। अब हेर्दैछौँ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, वनस्पति जगतमा पर्ने जीवहरूलाई कति डिभिजनमा विभाजन गरिएको छ? उत्तर, वनस्पति जगतमा पर्ने जीवहरूलाई अल्गी, ब्रायोफाइटा र ट्राकियोफाइटा गरी मुख्य 3 डिभिजनमा विभाजन गरिएको छ। प्रश्न नम्बर ख, वनस्पति जगतका मुख्य विशेषता लेख्नुहोस्। उत्तर, वनस्पति जगतका मुख्य विशेषताहरू निम्न छन्। नम्बर 1, यस अन्तर्गत एककोशीय, बहुकोशीय हरितकण भएका बिरुवाहरू पर्दछन्। नम्बर 2, यिनीहरूको शरीरको कोषमा हुने कोष भित्ता सेलुलोजले बनेको हुन्छ। नम्बर 3, यिनीहरू स्वपोषित हुन्छन्। नम्बर 4, यी वनस्पतिहरूमध्ये कुनै फुल फुल्ने र कुनै फुल नफुल्ने हुन्छन्। नम्बर 5, स्पाइरोगाइरा, मार्केन्सिया मस र उन्यु जस्ता वनस्पतिहरूको फुल फुल्दैन, तर सल्ला, तोरी, धान, आँप, सुन्तला आदि जस्ता बिरुवाहरूको फुल फुल्छ। यसरी हामीहरूले वनस्पति जगतका विशेषताहरू लेखेका छौँ। तपाईले कम्तीमा 5वटा याद गर्दा पुग्छ, अर्थात् धेरै विशेषताहरू हुन सक्छन्, तपाईले 4-5वटा याद गरेपछि पुग्छ। प्राय 2 मार्क्समा सोधेको हुन्छ, दुईवटा विशेषता लेख, योमा एन्जियोस्पर्मका, जिम्नोस्पर्मका दुईवटा विशेषता लेख्नुहोस्, एउटा विशेषता लेख, 1 नम्बर यसरी सोध्छ। तपाईलाई त्यतिखेर सजिलो हुनेछ, सबै कुरा पढेर राख्नुहोला। अब हेर्दैछौँ प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ जिम्नोस्पर्म र एन्जियोस्पर्ममा पर्ने बिरुवाहरूका समानता लेख्नुहोस्। उत्तर, जिम्नोस्पर्म र एन्जियोस्पर्ममा पर्ने बिरुवाहरूका समानताहरू यस प्रकार छन्। नम्बर 1, यी दुवै बिरुवाहरू जमिनमा पाइन्छन्। नम्बर 2, यी दुवै बिरुवाहरू एकलिङ्गी हुन्छन्। नम्बर 3, यी बिरुवाहरूको शरीर जरा, काण्ड र पातमा छुटिएको हुन्छ। यसरी हामीले जिम्नोस्पर्म र एन्जियोस्पर्मका समानताहरू लेख्न सक्छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ यदि तपाईलाई ट्राकियोफाइटामा पर्ने केही बिरुवाहरूका पात मात्र दिएर आफूले कक्षामा प्राप्त गरेको वर्गीकरण सम्बन्धी ज्ञानको प्रयोग गरी यी बिरुवाहरूको सब डिभिजन छुट्याउन भनियो, के यो सम्भव छ? तर्कसहित स्पष्ट पार्नुहोस्। उत्तर, ट्राकियोफाइटामा पर्ने बिरुवाहरूको पात मात्र हेरेर पनि यी बिरुवाहरूको सब डिभिजन छुट्याउन सकिन्छ। जस्तै मैले तीनवटा बुँदा लेखेको छु। प्वाख जस्तो पात भएको बिरुवाहरूलाई सब डिभिजन टेरिडोफाइटामा राख्नुपर्छ। नम्बर 2, लाम्चो र सियो जस्तो तिखो पात भएको बिरुवालाई सब डिभिजन जिम्नोस्पर्ममा राख्नुपर्छ। नम्बर 3, विकसित र फराकिलो पात भएको बिरुवालाई सब डिभिजन एन्जियोस्पर्ममा राख्नुपर्छ। अब यसरी बुझ्नु पर्यो कि तपाईलाई पात मात्र दियो भने हामीले छुट्याउन सक्छौँ, वर्गीकरण गर्न सक्छौँ। कसरी भने जस्तै छुट्याउन सकिन्छ, जस्तै मैले यहाँ उदाहरण राखेको छु तिनवटा। प्वाख जस्तो पात भएको बिरुवालाई सब डिभिजन टेरिडोफाइटामा राख्नुपर्छ। अब प्वाख जस्तो छ भने टेरिडोफाइटामा राख्ने, लाम्चो र सिजो, अझ प्वाख जस्तो, अब के भयो प्वाख, पिपल भयो, पिपलको प्वाख जस्तो पात हुन्छ। त्यसपछि लाम्चो र सियो जस्तो तिखो पात सल्लो अर्थात् धुपीको हुन्छ, तिनीहरूलाई के जिम्नोस्पर्म। विकसित र फराकिलो पात भएको, अब कस्तो होला विकसित फराकिलो तपाईँले त्यो बुझ्नु पर्यो, अलिक चाक्लो खालको अलिक कस्तो हुन्छ, त्यसै अनुसार एन्जियोस्पर्म। तपाईँलाई ज्ञान छ भने तपाईँले वर्गीकरण गर्न सक्नुहुनेछ। प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ सब डिभिजन टेरिडोफाइटाका प्रमुख विशेषताहरू लेख्नुहोस्। उत्तर, सब डिभिजन टेरिडोफाइटाका प्रमुख विशेषताहरू निम्न छन्। नम्बर 1, यी बिरुवाहरूको बिउ हुँदैन, तर जराकाण्ड र पात परस्परसँग छुट्टिएको हुन्छ। नम्बर 2, यिनीहरूमा जाइलम र फ्लोएम जस्ता जटिल तन्तुको विकास भएको हुन्छ। नम्बर 3, यी बिरुवाहरूको पातको पछाडिपट्टि खैरो थोप्लाहरू हुन्छन् जसलाई सोरस भनिन्छ, यसले बीजाणु उत्पादन गर्छ। नम्बर 4, यी बिरुवाहरू ओसिलो र छाया भएको ठाउँमा पाइन्छन्। नम्बर 5, स्पोर अङ्कुरण भएर ग्यामेटोफाइट बन्छ। यसरी हामीले सब डिभिजन टेरिडोफाइटाका प्रमुख विशेषताहरू लेखेका छौँ। प्रश्न नम्बर च। प्रश्न नम्बर चमा भनेको छ रोशनीले आफ्नो बगैँचामा नयाँ बिरुवामा फुलेका फुलको मात्रा अवलोकन गरेर त्यो बिरुवाहरू मोनोकटिलिडनमा पर्ने निष्कर्ष निकालिन्। यस्तो गर्नु ठिक हो कि होइन, कारणसहित स्पष्ट पार्नुहोस्। उत्तर, मोनोकोटिलेडामा पर्ने बिरुवाहरूका फुलका भागहरू 3 वा 3 को गुणाङ्कको सङ्ख्यामा हुन्छन्। त्यसैगरी डाइकोटिलेडनमा पर्ने बिरुवाहरूका फुलहरूका भागहरू 4 वा 5 वा 3 3का गुणाङ्कको सङ्ख्यामा हुन्छन्। तसर्थ प्रश्न अनुसार रोशनीले आफ्नो बगैँचामा नयाँ बिरुवामा फुलेका फुलको मात्रा अवलोकन गरेर त्यो बिरुवा मोनोकटिलेडनमा पर्ने निष्कर्ष ठिक हो, किनकि मोनोकोटिलेडनमा पर्ने बिरुवाहरूका फुलका भागहरू 3 वा 3को 3 गुणाको सङ्ख्यामा हुन्छन्। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ चित्रमा दुईवटा बिरुवाहरू देखाएको छ। दुईवटा बिरुवाहरू देखाएको छ, एउटा सुन्तला हो र अर्को साइकस हो। दुवै चित्र अवलोकन गर्नुहोस्। अवलोकन पनि गरेका छौँ हामीहरूले। यो के हो? सुन्तला हो। सुन्तलामा के के हुन्छ, कस्ता खालका पातहरू हुन्छन्, के के हुन्छन्, सबै अवलोकन गर्नुहोस्। फल हुन्छ कि नै, फुल हुन्छ कि नै, सबै कुरा अवलोकन गर्नुहोस्। त्यसपछि साइकस, साइकसको बारेमा तपाईँलाई सायद थाहा होला नै, एकचोटि यसको बारेमा सर्च गर्नुहोला गुगलमा। तर सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। अध्ययन पनि गऱ्यौँ हामीहरूले। त्यसपछि सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। सोधिएका प्रश्नहरू उत्तर लेख्नुपर्ने छ। यी दुईटा हामीले अध्ययन गरेर यिनीहरूको अवलोकन गरेर, अब यो सुन्तला हो, यो साइकस हो, तपाईँलाई यति कुरा बुझाएँ। त्यसपछि प्रश्न नम्बर अमा भनेको छ यी दुई बिरुवाहरू बीच तुलना गरी समानता र भिन्नता लेख्नुहोस्। दुईटाको तुलना गरेर हामीले एउटा समानता, दुवैमा के छ समानता र असमानता अर्थात् भिन्नता लेख्नुपर्ने छ। उत्तर समानता। समानता अन्तर्गत यी दुवै फुल फुल्ने बिरुवाहरू हुन्। नम्बर 2, यी दुवै एकलिङ्गी बिरुवाहरू हुन्। समानता लेखेको छु मैले। अब असमानता, सरी असमानता अर्थात् भिन्नता। अब भिन्नतामा सुन्तला एकातर्फ लेखौँ, अर्कोतर्फ साइकस। यो सुन्तला हो, यो साइकस हो। पहिलो फरक, सुन्तलामा फल लाग्छ, साइकसमा फल लाग्दैन। दोस्रो फरक, सुन्तलाको मूल जरा प्रणाली हुन्छ, साइकसको जरा जमिनमा टाढा टाढासम्म फैलिएको हुन्छ। यसरी हामीले सुन्तला र साइकसका बीचमा फरक लेखेका छौँ। यी समानता भए, यी असमानता अर्थात् भिन्नता भयो। बुझ्नुभएको छ। अब प्रश्न नम्बर आ, प्रश्न नम्बर आमा भनेको छ यिनीहरूको सब डिभिजन उल्लेख गर्नुहोस्, साथै उक्त सब डिभिजनमा पर्नुको कारण पनि लेख्नुहोस्। यी बिरुवाहरू छन् नि, यो जुन यो सुन्तला र साइकस, यिनीहरूको सब डिभिजन लेख्ने र यिनीहरू पर्नुको कारण पनि लेख्ने। मैले तालिका बनाएर यस प्रकार लेखेको छु। उत्तर जुन यस प्रकार छ, बिरुवाहरू सुन्तला साइकस छ, सब डिभिजन एन्जिस्पर्म, सुन्तला एन्जिस्पर्म अनि साइकस जिम्नोस्पर्म। पर्नुको कारणहरू, यसको फलभित्र बिउ हुन्छ, यसको वास्तविक फुल र फल हुँदैन, वास्तविक फुल र फल हुँदैन। यो के भयो त? यिनीहरूका कारण, यिनीहरू यहाँ पर्नुका कारणहरू, सब डिभिजन एन्जिस्पर्ममा पर्नुको सुन्तला सब डिभिजन एन्जिस्पर्ममा पर्दछ किन भनेर सोध्यो भने यसको फलभित्र बिउ हुन्छ त्यसैले भनेर लेख्नु पर्यो। अनि साइकस सब डिभिजन जिम्नोस्पर्म अन्तर्गत पर्दछ किन भनेर सोध्यो भने यसको वास्तविक फुल र फल हुँदैन त्यसैले एन्जिस्पर्म जिम्नोस्पर्म, यसलाई राख्नुहोला याद गरेर। अब हेर्दैछौँ प्रश्न नम्बर ई, यी दुवैमध्ये कुन बिरुवा विकसित छ कारणसहित स्पष्ट पार्नुहोस्। उत्तर, यी दुईमध्ये सुन्तला बिरुवा विकसित हो किनकि यी साना साना झारपातदेखि धेरै ठुला रुखसम्म हुन्छन् र यसको मूल जरा प्रणाली हुन्छ। यो बिरुवाको फलभित्र बिउ हुन्छ, बिउमा दुईवटा फक्लेटा हुन्छन्, यस कारणले गर्दा सुन्तला एउटा विकसित बिरुवा हो। साइकस भन्दा सुन्तला एउटा विकसित बिरुवा हो। अब यसरी लेखेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर ज। प्रश्न नम्बर जमा भनेको छ यो चार्टले जनावरको चार समूह देखाएको छ अर्थात् देखाउँछ। माछा कुन समूहमा पर्छ भनेर सोधेको छ हामीलाई। अब यो ए नाम, बी नाम, सी नाम, डी नाम दिएको छ, यति दिएको छ किताबमा। यस्तै खालको जमिनमा बस्ने, पानीमा बस्ने यता लेखेको छ, यता मेरुदण्ड नभएका, मेरुदण्ड भएका एबिसिडी नाम दिएको छ। अब यति मध्ये माछा कुन समूहमा पर्छ? यो चार्टले के देखिन्छ त, के देखाउँछ त? जनावरको चार समूह जनाउँछ। यतिमा माछा कुन समूहमा पर्छ भनेर सोधेको छ। मेरुदण्ड नभएको जमिनमा बस्ने अर्थात् मेरुदण्ड नभएको पानीमा बस्ने, मेरुदण्ड भएको पानीमा बस्ने। के हो कुरा? सही उत्तर हो डी, अर्थात् यो डी समूहमा पर्छ। किन भनेपछि माछा हेमा पर्छ, मेरुदण्ड भएको र पानीमा बस्छ माछा। यसरी हामीले लेखेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर झ। प्रश्न नम्बर झमा भनेको छ फाइलम पोरिफेरामा पाचन प्रणाली विकास भएको हुँदैन, यिनीहरूमा पाचन कसरी हुन्छ लेख्नुहोस्। फाइलम पोरिफेरामा भनेको छ पाचन प्रणालीको विकास भएको हुँदैन, यिनीहरूले पाचन कहाँबाट गर्छ अर्थात् यिनीहरूको पाचन कसरी हुन्छ होला त? उत्तर लेख्नुपर्नेछ। उत्तर फाइलम पोरिफेरामा पर्ने जीवहरूको शरीरभित्र मसिना छिन्द्राहरू अर्थात् ओस्टिया हुन्छन्। यिनीहरूको शरीरको माथिल्लो भागमा एउटा ठुलो छिन्द्रो हुन्छ जसलाई ओस्कुलम भनिन्छ। शरीरमा भएका ओस्टिलियाबाट पानीभित्र पस्छ र ओस्कुलमबाट बाहिर निस्किन्छ। यसरी यिनीहरूको शरीरभित्र पानी जाँदा यिनीहरूले पानीमा भएको अक्सिजन र खानालाई सोसेर लिन्छन् र शरीरमा उत्पादित अनावश्यक पदार्थ निष्कासन गर्छन्। यसरी फाइलम पोरिफेरामा पाचन प्रणाली विकास नभए तापनि यिनीहरूले पाचन अर्थात् यिनीहरूको पाचन हुन्छ, यिनीहरूले पाचन गर्छन्। अब तपाईँले यहाँ बुझ्नुभयो होला, यहाँ ओस्टिया र ओस्कुलम भन्ने दुईवटा वर्ड छन्। यिनीहरूबाट अब यसलाई दुई तिनचोटि पढ्नु होला अनि तपाईँलाई बुझ्न सजिलो हुन्छ, अलि टाइम वेस्ट हुन्छ है। प्रश्न नम्बर यहाँ, प्रश्न नम्बर यामा भनेको छ राकेशले चौरमा खेल्दा खेल्दै एउटा नयाँ जनावर देखेछन्। उनले जन्तु जगतको वर्गीकरणको ज्ञान प्रयोग गरेर उक्त जनावर कुन फाइलममा पर्छ भनेर कसरी पत्ता लगाउँछन् व्याख्या गर्नुहोस्। छोटो लेखेको छु मैले, उनले पत्ता लगाउने सानो तरिका मात्र दिने हो, हामीले उनको कहाँ पत्ता लगाउने सबै कुरा हामीले दिने होइन। उनले के देखेका छन् हामीलाई थाहा छैन, के देखेका छन् उनले थाहा छ हामीलाई थाहा छैन, त्यसैले हामीले छोटो बनाएर लेख्ने हो। जनावरहरूलाई मुख्य रूपमा यिनीहरूको रूप, शरीरको विशेषता अनुसार वर्गीकरण गर्न सकिन्छ। यिनीहरूको शरीरको बनावट र आकृति हेरेर उक्त जनावर कुन फाइलममा पर्न सक्छ भनेर भन्न सकिन्छ। अब राकेशले के गर्नु पर्यो भनेपछि उक्त जनावरलाई हेर्नु पर्यो र हेरिसकेपछि उसको रूप हेर्नु पर्यो, शरीरका विशेषताहरू हेर्नु पर्यो र शरीरको बनावट हेर्नु पर्यो, आकृति हेर्नु पर्यो। अनि त्यो हेरिसकेपछि कुन जगत, यहाँ जन्तु जगत भनेको छ, जन्तु जगत अन्तर्गत वर्गीकरण गर्छन्, उनले कुन फाइलममा पर्छ भनेर उनले त्यसपछि अवलोकन गर्नु पर्यो। अब विशेषता छन् भने हामीले पनि गर्न सक्छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर ट, सार्क र व्हेल दुवै पानीभित्र बस्ने जनावर हुन्। यसलाई ध्यान दिनु होला है, यो अलिकति बुझ्ने खालको छ र नबुझ्ने खालको पनि लाग्न सक्छ कसैलाई, तर स्पष्ट छ यो प्रश्नले दिन खोजेको उत्तर। सार्क र व्हेल दुवै पानीभित्र बस्ने जनावर हुन्। यी जनावरका विशेषताका आधारमा यी दुईमध्ये कुन चाहिँ विकसित जनावर हो कारणसहित व्याख्या गर्नुहोस् भनेको छ। उत्तर कुन होला त? अब व्हेल होला है। सार्क र व्हेल दुवै पानीभित्र बस्ने जनावर हुन्। सार्क मत्स्य वर्ग अर्थात् पाइसिसमा पर्दछ भने व्हेल स्तनपायी मामिलियामा पर्दछ। सार्कको मुटुमा दुईवटा कोठा हुन्छन् भने व्हेलको मुटुमा चारवटा कोठा हुन्छन्। त्यसकारण यी दुईमध्ये व्हेल विकसित जनावर हो। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 भनेको छ यहाँ दुईवटा जनावरको चित्र देखाएको छ। दुईवटा जनावरको चित्र देखाएको छ। यो हो चमेरोको चित्र र यो चित्र हो गिद्धको। यो गिद्धको चित्र हो, यो चमेराको चित्र हो। तपाईँले यहाँ झुक्क्याउनका लागि राखिएको, जस्तै चमेरो पनि उडिरहेको छ अनि त्यसपछि गिद्ध पनि उडिरहेको छ, उड्छन्, समानता धेरै छ भन्ने कसैलाई लाग्न सक्छ। अघि पनि भनेको थिएँ मैले, यसले के गर्छ त बच्चा जन्माएर दुध चुसाउँछ चमेरोले, यो मामिलिया अन्तर्गत पर्दछ। अब यसैअनुसार तपाईँलाई हामीले भन्न खोजेको कुरा प्रश्नले तुलनात्मक अध्ययन गरी प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यिनीहरूको अध्ययन गर्ने, तुलनात्मक अध्ययन गर्ने, यहाँ सोधिएका प्रश्नहरूको उत्तर लेख्ने। अ नम्बरमा सोधेको छ यी जनावरहरू कुन फाइलममा र कुन क्लास अन्तर्गत पर्छन्। मैले तालिका अर्थात् यो टेबल बनाएर प्रस्तुत गराएको छु। जनावर चमेरो, चिल अर्थात् गिद्ध, चिल। त्यसपछि फाइलम कोर्डेटा, कोर्डेटामा नै पर्छन् दुईटा। क्लास यो स्तनपायीमा पर्छ भने यो पन्छीमा पर्छ। यति कुरा बुझ्नुभयो तपाईँले। अब क्लास र हामीले फाइलम र क्लास छुट्याइदियौँ। अब आमा सोधेको छ यी जनावरहरूका कुनै दुईवटा समानता र असमानता लेख्नुहोस्। अब यी दुई जनावरका समानता लेख्दैछु पहिला म। समानतामा यिनीहरू समतापी हुन्छन्, दोस्रो यिनीहरू एकलिङ्गी हुन्छन्। अब असमानता, असमानता अन्तर्गत अर्थात् भिन्नता अन्तर्गत चिल र चमेरो, एकातर्फ लेखौँ चिल, अर्कोतर्फ लेखौँ चमेरो। चिल अन्तर्गत यिनीहरूको शरीर प्वाखले ढाकिएको हुन्छ, यिनीहरूको शरीर रौँले ढाकिएको हुन्छ। चमेरोको शरीर रौँले ढाकिएको हुन्छ भने चिलको शरीर प्वाखले ढाकिएको हुन्छ। पन्छी वर्ग अन्तर्गत पर्दछ चिल, चमेरो स्तनपायी वर्ग अन्तर्गत पर्दछ। अघिकै कुरा त हो त है, तपाईँले दुईटा बुझ्नु भएको भए सायद सजिलो हुन्थ्यो होला। अब हामीहरू नेक्स्ट प्रश्न छ, प्रश्न नम्बर ई, यी जनावरको अध्ययनले क्रम विकासको अवधारणालाई कसरी स्पष्ट पार्छ भनेको छ। मुख्य प्रश्न यही हो, हामीले क्रम विकास, यी जनावरहरूको वर्गीकरण गरेर हामीले क्रम विकास है, क्रम विकासको बारेमा थाहा पाउनु पर्ने हुन्छ। यी जनावरको अध्ययनले क्रम विकासको अवधारणालाई कसरी स्पष्ट पार्छ? उत्तर, चिलले फुल पार्छ। यसलाई ध्यान दिनु होला तपाईँले, चिलले फुल पार्छ र फुलबाट बच्चा पनि जन्माउँछ।
त्यसै गरी चमेरोले बच्चा जन्माउँछ र यसमा दुध ग्रन्थि पनि हुन्छ। चमेरो चिल जस्तै आकाशमा उड्छ र आफ्नो शिकार खोज्दछ। चमेरोको उड्ने गुण चराको जस्तो हुन्छ भने बच्चा जन्माउने गुण स्तनधारीको जस्तो हुन्छ। यसबाट स्तनधारी चराबाट कर्मिक अर्थात् कर्मिक विकास अर्थात् क्रम विकास भएको हुन् भन्ने प्रमाण दिन्छ, क्रमिक विकास भएको भन्ने प्रमाण दिन्छ। यहाँ तपाईँ बुझ्नुपर्ने कुरा त छ, तर एकचोटि पढ्नु होला है। चिलले फुल पार्छ र फुलबाट बच्चा पनि जन्माउँछ। त्यसै गरी चमेरोले बच्चा जन्माउँछ र यसमा दुध ग्रन्थि अर्थात् बच्चा जन्माएर यसले दुध पनि चुसाउँछ भने चमेरो र चिल आकाशमै उड्छन्, त्यसपछि आफ्नो शिकार पनि खोज्दछन्। चमेरोको उड्ने गुण चराको जस्तो हुन्छ भने बच्चा जन्माउने गुण स्तनधारीको जस्तै हुन्छ। यसबाट के पुष्टि हुन्छ अर्थात् यसबाट के प्रमाण निस्किन्छ भनेपछि स्तनधारीहरू चराबाट कर्मिक विकास भएका हुन् भन्ने बुझिन्छ अर्थात् प्रमाण दिन्छ। अब हेर्दैछौँ प्रश्न नम्बर ड। प्रश्न नम्बर डमा भनेको छ सजीवहरूको वर्गीकरण र क्रम विकासको सम्बन्ध व्याख्या गर्नुहोस्। उत्तर, यो अलिकति लामो छ, तपाईँलाई बुझ्न गाह्रो हुनसक्छ, एकचोटि पढ्नु होला है। तपाईँले दुई तीनचोटि यसलाई पढ्नु होला, मैले पढेपछि पनि त्यसपछि सजिलो हुनसक्छ। सजीवहरूको वर्गीकरण र क्रम विकासको सम्बन्ध हो हामीले देखाउने। विकासको क्रममा जीवहरूको लागि नयाँ नयाँ गुणहरूको विकास हुँदै जाँदा प्रजातिकरण हुँदै गयो र नयाँ नयाँ जीवहरूको उत्पत्ति हुँदै गयो। यहाँ पाइसिज वर्गभन्दा एप्स वर्ग अनि मामेलिया वर्गको धेरै नजिक देखिन्छ। यसको अर्थ एप्स र मामेलिया पाइसिज भन्दा धेरै कम वर्ष पहिले मात्रै एउटै पूर्वजबाट प्रजातिकरण भएको देखिन्छ। पाइसिज, एप्स र मामेलियाका साझा गुणले यी सबै जीव एउटै पूर्वजबाट विकास भएको जनाउँछ। यसरी नै जन्तु जगतमा पर्ने विभिन्न फाइलमका विशेषता अध्ययन गऱ्यौँ भने तिनीहरू बीच पाइने साझा गुणहरू पाइन्छन्, अर्थात् यिनीहरू बीच पनि के साझा गुणहरू पाइन्छन्। यसबाट के प्रमाणित हुन्छ भने जन्तु जगतमा पर्ने सबै जीवहरूका पूर्वज एउटै थिए। विकासको क्रममा बिस्तारै नयाँ नयाँ प्रजातिको विकास हुँदै गयो। तपाईँलाई पनि थाहा होला सायद, हामीहरूको र अनि त्यसपछि गुरिल्लाहरू, त्यसपछि बाँदरहरू भन्छौँ, तिनीहरूको लेभल कति मिलेको हुन्छ, तिनीहरू पनि हिँड्छन्, हामीहरू जस्तै धेरै धेरै मिलेको हुन्छ, तर हामीहरूको धेरै विकास हुँदै गयो, त्यसपछि हामीहरूको विकास हुँदै गयो, तिनीहरूको पनि अलिकति अवस्था अनुसार पुच्छर थियो अरे हाम्रो, अहिले पुच्छर छैन, हराउँदै गयो, प्रयोग नभयो भने हराउँदै जान्छ। सायद तपाईँले कक्षा 9 मा क्रम विकास पढ्नु नै भएको होला, त्यसबाट बुझ्न सकिन्छ। अब हेर्दैछौँ प्रश्न नम्बर ढ। प्रश्न नम्बर ढमा भनेको छ 5 जगतीय वर्गीकरण प्रणाली अनुसार वनस्पति जगतको वर्गीकरण चार्ट बनाउनुहोस्। 5 जगतीय वर्गीकरण प्रणाली अनुसार है वनस्पति जगतको चार्ट बनाउनुहोस् भनेको छ, जुन यस प्रकार छ। वनस्पति जगत प्लान्टेड किङडम, त्यसपछि अल्गी, ब्रायोफाइटा, ट्राकियोफाइटा, त्यस्तै गरी मोनोकोटिलेडन, त्यसपछि डाइकोटिलेडन, त्यसपछि यसै गरी मैले यहाँ विभाजन गरेर देखाइदिएको छु। यसमा सायद छलफल गर्नुपर्ने केही कुरा छैन, किनकि अब भिडियो लामो हुन्छ, तपाईँलाई सबै बुझ्ने कुरा छ। तपाईँले यसलाई नेपालीबाट पनि लेख्न सक्नुहुन्छ, किताबबाटै नै मैले बनाएको हुँ, अलिक तपाईँलाई राम्रो होला, अलिकति राम्रोसित बनाउन सकिएला भन्ने उद्देश्यले राखिएको हो। धेरै राम्रो छ, एकचोटि तपाईँले बनाउन ट्राई गर्नुहोला। यिनीहरूलाई छुट्टै बनाउन पनि सिकाउने छु पछि है। अरू अर्को पनि छ अब प्रश्न नम्बर अड। प्रश्न नम्बर अडमा भनेको छ 5 जगतीय वर्गीकरण प्रणाली अनुसार जन्तु जगतको वर्गीकरण चार्ट बनाउनुहोस्। अब मैले चार्टमा बुझाइरहनु पर्ने खासै केही कुरा छैन, यहाँ बुझाएन भन्नु होला तपाईँले, यहाँ बुझाउनु पर्ने केही कुरा छ, तपाईँलाई थाहै छ। प्लान्टेड किङडम, त्यसपछि अल्गी, ब्रायोफाइटा, ट्राकियोफाइटा, त्यसपछि एन्जिस्पर्म, जिम्नोस्पर्म, टेरिडोफाइटा, यस्तै जम्मा त्यसै गरिकन मोनोकोटिलेडन, त्यसपछि डाइकोटिलेडन, यसरी छन् है, तपाईँले बुझ्नुहोला। अब अड नम्बरमा हामीलाई 5 जगतीय वर्गीकरण प्रणाली अनुसार जन्तु जगतको वर्गीकरण चार्ट बनाउनुहोस् भनेको छ। जन्तु जगतको अब यसको त धेरै लामो छ, जुन यस प्रकार छ एन्सर। अनि त्यसपछि यहाँ धेरै छ है, यसमा मैले पढिनँ। यहाँ तपाईँले बुझ्नुपर्ने कुरा भनेको जन्तु एनिमल किङडम, त्यसपछि भर्टिब्रेट, इन्भर्टिब्रेट, त्यसपछि यहाँ थुप्रै छन्। त्यसपछि यहाँ अन्तिममा यी भनेको क्लास मामेलिया, रेप्टिलिया, एम्फिबिया, त्यसपछि पाइसिज अनि एप्स, त्यसै गरी विभिन्न प्रकार पोरिफेरा, सिलेन्टेरेटा है, त्यसपछि विभिन्न प्रकार धेरै छन् यसमा। अब तपाईँले यसलाई एकचोटि पढ्नु होला र यसलाई अघिल्लो त तपाईँलाई बनाउन सायद सजिलो होला, यो अलिक गाह्रो होला, त्यसैले यसलाई बनाउन सिक्नु होला धेरै जसो। यहाँ धेरैहरू छन्, धेरै छन्, तपाईँलाई सायद यहाँ थुप्रै छन् है, यहाँ धेरै छन्, 9वटा छन् कि 8वटा छन्, 1 2 3 4 5 6 7 8वटा छन्।
इन्भर्टिब्रेट भनेको छ र भर्टिब्रेट थुप्रै छन्। यहाँ भर्टिब्रेट अन्तर्गत फेरि भर्टिब्रेट परेको छ, त्यसपछि म्यामेलिया, पाइसिस, एप्स, रेप्टिलिया, एम्फिबिया, यसरी थुप्रै छन्। तपाईँले एकचोटि यिनीहरू दुइटैको चार्ट बनाउन सिक्नु होला, मुख्य कुरा है, चार्ट बनाउन सिक्नु होला। त्यसपछि यहाँ तपाईँले इङ्ग्लिसबाट राखेको छु मैले, नेपालीबाट लेख्दा झन् राम्रो हुन्छ, नेपालीबाट लेख्दा अलिक झन्झाट हुन्छ, बरु इङ्ग्लिसबाट लेखेपछि यो राम्रो हुन्छ है, चार्ट तपाईँलाई झन् राम्रो हुनसक्छ। अब हेर्दैछौँ प्रश्न नम्बर त, जुन आजको लागि अन्तिम प्रश्न रहेको छ। चित्रको अवलोकन गरी तलका प्रश्नको जवाब दिनुहोस् भनेको छ। चित्रमा छ एउटा भ्यागुतो छ, त्यसपछि ढुकुर छ, त्यसपछि माछा छ, त्यसपछि सर्प छ, त्यसपछि बाघ छ। कति पाँचवटा के दिएको छ, जनावरहरू दिएको छ, यिनीहरूको सजीवहरू दिएको छ। यिनीहरूको हामीले अध्ययन गर्ने, पहिला अवलोकन गर्ने, त्यसपछि प्रश्नको जवाब दिने। जवाब दिने भनेकाले तपाईँले यहाँ एक लाइनमा लेख्दा हुन्छ है, जवाब भनेको छ अथवा उत्तर लेख भनेको त छैन, मैले चाहिँ यसरी लेखेको छु। पहिलो प्रश्न नम्बर अमा भनेको छ कुन जनावरको शरीरमा दुईवटा कोठा भएको मुटु हुन्छ? यहाँमध्ये कुन जनावरको शरीरमा दुई कोठा मुटु भएको हो, अर्थात् दुई कोठा भएको मुटु हुन्छ भनेको छ। उत्तर माछा जनावरको शरीरमा दुईवटा कोठा भएको मुटु हुन्छ यहाँ दिएकोमा। त्यसपछि आ कुन जनावरले बच्चालाई दुध चुसाउँछ भनेको छ, बाघले, बाघ जनावरले बच्चालाई दुध चुसाउँछ। त्यसपछि यी भ्यागुत्ता र सर्प बीचका कुनै दुईवटा समानता भनेको छ, भ्यागुत्ता र सर्प, यो भ्यागुत्ता र सर्प, भ्यागुत्ता र सर्प बीचका दुईवटा समानता यस प्रकार छन्, यिनीहरू विषमतापी हुन्छन्, त्यसपछि यिनीहरू एकलिङ्गी हुन्छन्। भ्यागुत्ता र सर्पका दुईवटा हामीले समानता पनि लेखेका छौँ। अब अन्तिममा भनेको छ यी जनावरहरू मध्ये कुन कुनका शरीरमा हावाका थैली हुन्छन्? यी दुईटा मध्ये कुनमा हुन्छन्? यी दुईटामा छन्। यहाँ दुईटा मध्ये एउटा हावाको थैली हुने भनेको परेवा र माछा, अर्थात् यी जनावरमध्ये परेवा र माछाको शरीरमा हावाका थैली हुन्छन्। परेवाको यो परेवा रहेछ, यो ढुकुर भने मैले परेवा है, ढुकुर जस्तै छ, परेवा बुझ्नु होला यसलाई, परेवा र त्यसपछि माछा, यो माछा, यिनीहरूको शरीरमा के हुन्छ, हावाको थैली हुन्छ। यसरी हामीले उत्तर लेखेका छौँ। यससँगै हामीहरूले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 2 सजीवहरूको वर्गीकरण क्लासिफिकेसन अफ लिभिङ बिङ्स पाठको अभ्यासलाई सोल्युसन गरिसकेका छौँ। तपाईँलाई कुनै पनि जिज्ञासा, नबुझेको कुरा र कुनै कुरा कन्फ्युजन र कुनै पनि त्रुटिहरू भेट्टाउनु भयो भने कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म। अनि भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको क्लासको भिडियो क्लास अन्त्य गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।